मेरो पोइन्ट अफ भ्यूबाट त दर्शकलाई झन् धेरै अप्सन हुन्थ्यो फिल्म हेर्नको लागि, होइन? बट डेफिनेटली नजितेको भए हुन्थ्यो भन्ने एउटा सबैजनाको सोच हुन्छ, because फिल्महरू जित्ने बित्तिकै मेरो मात्रै फिल्म होइन, जुन फिल्म भएको भए पनि अडियन्स डिभाइड हुन्छ, हल डिभाइड हुन्छ। तर अब त्यो भन्दैमा विभिन्न परिस्थितिले फिल्मको लागि जुन चाहिँ हामीले गर्न सक्दैनौँ, होइन? सो अहिलेको टाइममा चाहिँ अब सक्दो टाइम, एनर्जी, स्पेस दुइटै फिल्मलाई दुइटै हलको दर्शकसँग बसेर हेर्न ट्राई गर्छु। Take my equal time and space. र दुइटै फिल्ममा मेरो क्यारेक्टर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। सो इन अ वे अडियन्सले नयाँ टेस्ट चाहिँ पाउँछ दुइटै फिल्मबाट। सो अब त्यही भन्छु अहिले।
टाइम चाहिँ कसरी दिनुहुन्छ? यहाँ पनि अब ह्याप्पी डेज लागिरहेछ होइन, कोहलपुर एक्सप्रेस लागिरहेछ होइन, कुनलाई चाहिँ बढी टाइम दिनुहुन्छ?
त बराबर हो। अहिले म बिहान चाहिँ कोहलपुरको सो हेर्न जाँदैछु, उहाँ पनि जाँदै हुनुहुन्छ, उहाँलाई पनि आउनु भनेको छु मैले।
हामी केही समयमा म पनि सँगै जानेछु प्रियङ्कासँग कोहलपुर हेर्नको लागि।
So this is a team business. यो चाहिँ कहिले पनि कुनै पनि मेकरले चाहिँ अर्को मेकरलाई तल झार्नलाई या यो गर्नलाई चुडाउन आउँछु म, उसलाई झारिदिन्छु त्यसलाई झारिदिन्छु भन्ने खालको फिलिङ छैन कसैमा पनि, होइन? यो भनेको चाहिँ अब धेरै कारणहरूले फिल्म जुत्छ, एउटा डिरेक्टरले मात्रै या एक्टरले मात्रै रोक्न खोजेर हुँदैन। यसमा distributors, producers, halls, everything, holiday, बिदा कति कुरा हेर्छौँ नि त हामी। त्यसले गर्दाखेरि चाहिँ अब because जुधिसक्यो, अब यसलाई चाहिँ एउटा प्रपर वेमा सक्दो नेपाली हाम्रो दर्शकहरूले नेपाली फिल्म नै आओस्, चाहे त्यो ह्याप्पी डेज होस्, चाहे कोहलपुर एक्सप्रेस होस्, र हलमा अझै पनि शक्ति र लिली दिदी पनि छ, होइन? जसमा पनि दर्शकहरूले मलाई नै देख्नुहुन्छ। सो जुन फिल्म हेर्नुभयो भने मेरै फिल्म हेर्नु भन्छु।
कुन चाहिँ फिल्मले चाहिँ दर्शक बढी तान्छ जस्तो लाग्छ तपाईँलाई, कोहलपुर एक्सप्रेस या ह्याप्पी?
दुइटै film is completely different, genre wise, making शैली वाइज, डिरेक्टरहरूको टेस्ट र एउटा मेकिङको स्टाइल वाइज। सो दुइटा फिल्म एक आपसमा कम्पिटिसन होइन र यसलाई कम्पिटिसनको रूपमा मिडियाले पनि नहाल्नु। These are different movies, different जनरको, different स्टाइल्सको, र दुइटै फिल्म हेरेर बेग्ला बेग्लै खालको आनन्द पाउनुहुन्छ दर्शकले। सो यो कुनै पनि वेमा एकअर्कासँग कम्पिटिसनको रूपमा चाहिँ आउँदैन, जनर वाइज पनि, मेकिङ वाइज पनि, कुनै पनि वाइज। होइन, I think सफरमा पनि सञ्जयले राम्रै नै गर्नुभएको थियो, होइन? उहाँ डेब्युदेखि नै एकदमै नराम्रो एक्टर त कहिले पनि लागेन मलाई, and he's a very good friend पनि। सो यो फिल्ममा पनि उहाँको जुन प्रकारको क्यारेक्टराइजेसन र जुन स्पेसमा उहाँले काम गर्नुपर्ने थियो त्यही स्पेसमा रहेर काम गर्नुभएको छ। I think I enjoy दर्शकले पनि इन्जोय गर्नु।
एकदमै रमाइलो लागेको छ। मैले भन्नै पर्ने कुरा रहेको छ, पहिलो चलचित्रमा मैले सिक्न पाएको थिएँ होइन, तर दोस्रो चलचित्रमा चाहिँ ह्याप्पी डेजमा चाहिँ thanks मिलन दाई, मिलन दाई यहाँ भएर मात्र मैले भनेको होइन, उहाँको गाइडेन्स र एन्टायर टिमको गाइडेन्सको अन्डर चाहिँ स्पेसली प्रियङ्का एज वेल होइन, thank you very much, I always say that. धेरै थोक सिक्न पाइयो र अन्य चलचित्रमा पनि अब हुन्छ नि I do better better better, राम्रो गर्दै जानेछु। अडियन्सको साथ रहेको छ, एन्टरटेनर रहेको छु हजुर। Thank you very much for the support भनेर भन्न चाहन्छु। Thanks मिलन दाई, thanks Priyanka, thanks BP sir,
दाइ, अन्त्यमा आफ्नो दर्शकहरूलाई के मेसेज भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त फिल्म हेरिदिनु पऱ्यो प्रभु। नेपाली चलचित्रलाई माया गरेर मेरो मात्रै चलचित्र होइन, प्रियङ्काको कोहलपुर एक्सप्रेस पनि सँगै चलिरहेछ। कोहलपुर एक्सप्रेस पनि हेरिदिनुहोस्, ह्याप्पी डेज पनि हेरिदिनुहोस् सबैजनालाई।
thank you very much, धन्यवाद, thank you very much हजुर।
मेरो पोइन्ट अफ भ्यूबाट त दर्शकलाई झन् धेरै अप्सन हुन्थ्यो फिल्म हेर्नको लागि, होइन? बट डेफिनेटली नजितेको भए हुन्थ्यो भन्ने एउटा सबैजनाको सोच हुन्छ, because फिल्महरू जित्ने बित्तिकै मेरो मात्रै फिल्म होइन, जुन फिल्म भएको भए पनि अडियन्स डिभाइड हुन्छ, हल डिभाइड हुन्छ। तर अब त्यो भन्दैमा विभिन्न परिस्थितिले फिल्मको लागि जुन चाहिँ हामीले गर्न सक्दैनौँ, होइन? सो अहिलेको टाइममा चाहिँ अब सक्दो टाइम, एनर्जी, स्पेस दुइटै फिल्मलाई दुइटै हलको दर्शकसँग बसेर हेर्न ट्राई गर्छु। Take my equal time and space. र दुइटै फिल्ममा मेरो क्यारेक्टर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ।
झारिदिन्छु, त्यसलाई झारिदिन्छु भन्ने खालको फिलिङ छैन कसैमा पनि होइन। यो भनेको चाहिँ अब धेरै कारणहरूले फिल्म जुन छ, एउटा डिरेक्टरले मात्रै या एक्टरले मात्रै रोक्न खोजेर हुँदैन। यसमा distributors, producers, halls, everything, holiday, बिदा कति कुरा हेर्छौँ नि त हामीले। त्यसले गर्दाखेरि चाहिँ अब रिक्वेस्ट दिन्छु कि अब यसलाई चाहिँ एउटा प्रपर वेमा सक्दो नेपाली हाम्रो दर्शकहरूले नेपाली फिल्म नै आओस्, चाहे त्यो ह्याप्पी डेज होस्, चाहे कोलपुर एक्सप्रेस होस्, र हलमा अझै पनि शक्ति बजेर दिदी दिदी पनि छ होइन, जसमा पनि दर्शकहरूले मलाई नै देख्नुहुन्छ। सो जुन फिल्म हेर्नुभयो भने मेरै फिल्म हेर्नु भन्छु।
कुन चाहिँ फिल्मले चाहिँ दर्शक बढी तान्छ जस्तो लाग्छ तपाईँलाई, कोहलपुर एक्सप्रेस या ह्याप्पी?
दुइटै film is completely different, genre wise, making शैली वाइज, डिरेक्टरहरूको टेस्ट र एउटा मेकिङको स्टाइल वाइज। सो दुइटा फिल्म एक आपसमा कम्पिटिसन होइन र यसलाई कम्पिटिसनको रूपमा मिडियाले पनि नहाल्नु, किनकि these are different movies, different जनरको, different स्टाइल्सको, र दुइटै फिल्म हेरेर बेग्ला बेग्लै खालको आनन्द पाउनुहुन्छ दर्शकले। सो यो कुनै पनि वेमा एकअर्कासँग कम्पिटिसनको रूपमा चाहिँ आउँदैन, जनर वाइज पनि, मेकिङ वाइज पनि, कुनै पनि वाइज। होइन, I think सफरमा पनि सन्जयले राम्रै नै गर्नुभएको थियो होइन। उहाँ डेब्युदेखि नै एकदमै नराम्रो एक्टर त कहिले पनि लागेन मलाई। I think is a very good friend पनि। सो यो फिल्ममा पनि उहाँको जुन प्रकारको क्यारेक्टराइजेसन र जुन स्पेसमा उहाँले काम गर्नुपर्ने थियो त्यही स्पेसमा रहेर काम गर्नुभएको छ। I think I enjoy दर्शकले पनि इन्जोय गर्नु।
सञ्जय दाईलाई चाहिँ कस्तो लागेको छ?
एकदमै रमाइलो लागेको छ। मैले भन्नै पर्ने कुरा रहेको छ, पहिलो चलचित्रमा मैले सिक्न पाएको थिएँ होइन, तर दोस्रो चलचित्रमा चाहिँ ह्याप्पी डेजमा चाहिँ thanks मिलन दाई, मिलन दाई यहाँ भएर मात्र मैले भनेको होइन, उहाँको गाइडेन्स र एन्टायर टिमको गाइडेन्सको अन्डर चाहिँ स्पेसली प्रियंका एज वेल होइन, thank you very much, I always say that. धेरै थोक सिक्न पाइयो र अन्य चलचित्रमा पनि अब हुन्छ नि I do better better better, राम्रो गर्दै जानेछु। अडियन्सको साथ रहेको छ, एन्टरटेनर रहेको छु हजुर। Thank you very much for the support भनेर भन्न चाहन्छु। Thanks मिलन दाई, thanks Priyanka, thanks Vicky sir,
दाइ, अन्त्यमा आफ्नो दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
दर्शकहरूलाई त फिल्म हेरिदिनु पर्यो प्रभु। नेपाली चलचित्रलाई माया गर्ने, मेरो मात्रै चलचित्र होइन, प्रियंकाको कोहलपुर एक्सप्रेस पनि सँगै चलिरहेछ। कोहलपुर एक्सप्रेस पनि हेरिदिनुहोस्, ह्याप्पी डेज पनि हेरिदिनुहोस्, सबैजनालाई आग्रह।
thank you very much, धन्यवाद, thank you very much हजुर, thank you very much.
मेरो साथी टिभी, हरपलको सहयात्री।